नमस्कार, फर्मा अपडेटको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी लागु औषध दुर्व्यसन र यसको रोकथामको बारेमा कुराकानी गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग नेपाल औषधि व्यवस्था विभागका निमित्त महानिर्देशक पानबहादुर छेत्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ अहिले औषधि व्यवस्था विभागको अवस्था?
अहिले ठिकै छ, चलिरहेछ होइन। अब म चाहिँ अब एज अ चाहिँ निमित्त महानिर्देशकको रूपमा चाहिँ काम गरिरहेको छु र अहिले त्यसलाई चाहिँ अब अलिकति चाहिँ केही सुधारका कामहरू र जुन किसिमका चाहिँ हाम्रा चाहिँ सेवाग्राहीहरूबाट चाहिँ जुन किसिमको एउटा चाहिँ ग्रिभेन्सेसहरू अथवा चाहिँ जुन किसिमको अलिक कामहरू चाहिँ भएन भन्ने जुन कुराहरू उठिरहेछ त्यो विगतदेखि त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने, चाहिँ सकेसम्म चाहिँ अब त्यो कम्प्लेन्ट्सहरू चाहिँ कम आओस् भन्ने र अलिकति चाहिँ सुधार गर्ने कहाँ कहाँ चाहिँ मतलब हामीले सुधार गर्न सकिन्छ भन्ने उसमा चाहिँ म चाहिँ लागिरहेको अवस्था चाहिँ छ।
भनेपछि कार्यान्वयन सुचारू छ।
कारण म चाहिँ प्रयास चाहिँ गरिरहेको छु।
अहिले औषधि व्यवस्था विभागबाट जति पनि औषधि क्षेत्रमा अनुगमन टोलीहरू छ, उहाँहरूको अवस्था कस्तो छ, कतिको मात्रामा खटाइराख्नु भएको छ?
अब यस्तो छ, अब यहाँलाई थाहा छँदैछ होइन। अब औषधि व्यवस्था विभागको चाहिँ संरचना अत्यन्त चाहिँ मतलब चाहिँ सानो छ र जति चाहिँ अब हामीले अनुगमन गर्नुपर्ने अथवा चाहिँ निरीक्षण गर्नुपर्ने जुन कामहरू छ त्यो जति चाहिँ पर्फेक्टली अथवा चाहिँ जति चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामीले गर्नुपर्ने हो त्यति चाहिँ अब गर्न सकिरहेको अवस्था छैन। यो कुरो चाहिँ मैले चाहिँ अब स्पष्ट भन्नै पर्छ। तर पनि जति चाहिँ हामीसँग चाहिँ मानव स्रोत साधन छन् त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ म्याक्सिमम् युटिलाइजेसन चाहिँ गरिरहेको चाहिँ अवस्था चाहिँ छ।
भनेपछि यो गर्न नसक्नुको कारण जति पनि हामीले सोद्धाखेरि अथवा समाचारमा के सुन्नमा आउँछ भन्दा जनशक्तिको अभाव भन्ने नै छ। अहिलेसम्म पनि त्यही हो।
अब अहिलेसम्म पनि अब एक किसिमले हेर्ने हो भनेदेखि चाहिँ अब म्यान पावरको त अत्यन्त कमी नै छ होइन। यो चाहिँ किनभने यो हामीले स्पष्टसँग बोल्नु पनि पर्छ र हामीले मतलब औषधि व्यवस्था विभागले यो बारम्बार चाहिँ सम्बन्धित निकाय आफूभन्दा माथिल्लो निकायमा यो कुराहरू चाहिँ भनिरहेकै अवस्था पनि हो। र तपाईँले यो भनौँ न अलिकति विश्व परिवेश हेर्ने हो अथवा चाहिँ USFDA जुन चाहिँ अमेरिकाको जुन चाहिँ औषधि र खाद्य नियामक निकायहरू चाहिँ हेर्नुहुन्छ भने त्यहाँ अस्ति भर्खर मैले हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ 14,000 चाहिँ म्यान पावर चाहिँ त्यहाँ चाहिँ काम गर्छन् होइन। र यसरी हेर्दाखेरि अब हाम्रो चाहिँ पपुलेसनको हिसाबले यसो हेर्दाखेरि मैले चाहिँ क्यालकुलेसन गर्दाखेरि लगभग चाहिँ हामीलाई हो छैन भनेपछि त 500 जना चाहिँ मतलब चाहिँ हाम्रो जुन पपुलेसन छ त्यो पपुलेसनको आधार चाहिँ हेर्ने हो भनेदेखि चाहिँ कम्तीमा पनि 500 जना चाहिँ त्यो फोर्स चाहिँ चाहिन्छ भन्ने चाहिँ त्यो क्यालकुलेसनबाट चाहिँ देखिन्छ।
जहाँ हाम्रो फार्मासिस्ट पनि त्यति छैनन् होला।
तर अब अहिले हाम्रो हेर्ने हो भनेदेखि चाहिँ अब औषधि व्यवस्था विभाग र चाहिँ अनि हाम्रा चाहिँ शाखा कार्यालयहरू र त्यस्तै गरेर तपाईँको चाहिँ अब राष्ट्रिय औषधि प्रयोगशालाको होइन म्यान पावरहरू हेर्ने भने जम्मा हामीसँग कतिजना छन् त भने 115 जना चाहिँ फिल्डमा चाहिँ म्यान पावर चाहिँ त्यति छ। अब यसले गर्दाखेरि चाहिँ अब जुन पर्फेक्टली अथवा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नियामक निकायले जुन एउटा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ हामीले चाहिँ गर्न सकेको अवस्था छैन होइन। त्यो कुरालाई चाहिँ हामीले चाहिँ रियलाइज गर्नैपर्छ।
अब चाहिने जति आवश्यकता अनुसार अनुगमन गर्न सकेको छैनौँ भनिसक्नुभयो, तर पनि आज हामी लागु औषध दुर्व्यसनको कसरी रोकथाम गर्न सकिन्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ।
ठिक छ।
लागु औषध ओसार पसार र यसको यो दुर्व्यसनले गर्दाखेरि हाम्रो समाज, देश मात्र नभई विश्वलाई नै पिरलिरहेको छ, होइन? लागु औषधको ऐन त 2033मा बनिसकेको छ, तर त्यसको आधारमा रहेर नेपाल औषधि व्यवस्था विभागले के कसरी अथवा कसरी अवलोकन गरेको छ लागु औषध दुर्व्यसनलाई?
हो। अब यो लागु औषधको सम्बन्धमा चाहिँ तपाईँको हाम्रो जुन औषधि ऐन जुन चाहिँ छ 2035 छ होइन। अब 2035मा पनि अब यो लागु तथा चाहिँ विषालु औषधिको भनेर चाहिँ त्यो व्याख्या गरेको छ। र अर्को कुरा चाहिँ तपाईँको यो जुन औषधि स्तर नियमावली जुन चाहिँ 2043 छ होइन, चाहिँ त्यसले पनि तपाईँको चाहिँ क्लासिफाई गरेको छ, वर्गीकरण गरेको छ औषधिहरूलाई। र यसरी चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ अब क ख ग यहाँलाई थाहा छँदैछ होइन। र क र कमा चाहिँ के छ भने तपाईँको चाहिँ यस्ता चाहिँ नार्कोटिक औषधिहरू, लागु औषधिहरू, अनि अब खमा चाहिँ त्यस्तै अब चाहिँ साइकोट्रोपिक औषधिहरू, यसरी चाहिँ मैले चाहिँ क्याटेगोराइज गरेको छ। र औषधि ऐनले चाहिँ के भन्छ त भन्दा यस्ता चाहिँ म चाहिँ लागु तथा मनोदीपक औषधिहरू चिकित्सकको प्रिस्क्रिप्सन बिना चाहिँ बिक्री वितरण गर्न पाइँदैन। र यसरी चाहिँ बिक्री वितरण गर्दाखेरि पनि के गर्नुपर्छ त, जसले चाहिँ बिक्री वितरण गर्ने हो उसले चाहिँ सही किसिमले एप्रोप्रिएटली चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ रेकर्डहरू होइन, रेकर्डहरू चाहिँ दुरुस्त अवस्थामा चाहिँ राख्नुपर्छ भन्ने त्यो कानुनी प्रावधान छ।
आहा।
र त्यस्तै तपाईँको चाहिँ यो औषधि ऐन 2035 आउनुभन्दा अगाडि जुन लागु औषध नियन्त्रण ऐन 2033 छ होइन, अब यसले चाहिँ अब तपाईँको चाहिँ यो लागु औषधको अब जुन चाहिँ म चाहिँ र मेटेरियल कच्चा पदार्थ अथवा चाहिँ बोट बिरुवा अफिम यो जे जे छन् नि होइन, अब गाँजा साजा यी सबै, अब त्यसले चाहिँ यो कुरालाई चाहिँ समेटेको छ लागु औषध नियन्त्रण ऐनले।
आहा, आहा।
भने फार्मास्युटिकल बनोटका जति पनि औषधिहरू छ, ट्याब्लेट, क्याप्सुल होइन, इन्जेक्सनहरू, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ यो औषधि ऐन 2035ले चाहिँ त्यसले चाहिँ कभर गर्छ।
आहा। 35। तर लागु औषधको जुन ऐन छ 2033, त्यो ऐन अनुसार गइरहेको छ अहिले, त्यही अनुसार कार्यान्वयन भएको छ?
होइन, यस्तो छ, अब त्यो 2033 जुन ऐन छ नि होइन, त्यो लागु औषध नियन्त्रण ऐन जुन छ त्यो चाहिँ हेर्ने, त्यसको नियमन गर्ने, त्यसको चाहिँ रोकथाम गर्ने यो पार्ट चाहिँ तपाईँको चाहिँ अब नेपाल प्रहरी अन्तर्गतको यो लागु औषध नियन्त्रण के अरे चाहिँ ब्युरो जुन छ नि होइन, लागु औषध नियन्त्रण ब्युरोले त्यो चाहिँ त्यो पार्ट हेर्छ। अब कसैले पनि चाहिँ तपाईँको चाहिँ अब इलिगल्ली होइन, मतलब चाहिँ गैर कानुनी ढङ्गले चाहिँ अब यस्ता चाहिँ लागु औषधिहरूको चाहिँ ओसार पसार यताउति गर्छ भने त्यो लागु औषध नियन्त्रण ऐन 2033 अनुसार चाहिँ नेपाल प्रहरीको चाहिँ यो लागु औषध नियन्त्रण ब्युरो जुन छ त्यो निकायले चाहिँ हेर्छ।
तर अहिले त ओसार पसार भन्दा पनि यो औषधिकै नाममा अहिले कस्तो हुन्छ भन्दाखेरि औषधि पनि चाहिने भन्दा बढी मात्रामा खायो भने त्यसको मिसयुज हुन्छ अथवा एब्युज हुन्छ, त्यसले अर्को असर पार्छ होइन।
हो,
औषधि बिक्री वितरणमा त नेपाल औषधि व्यवस्था विभागले नै हेर्ने हो नि त।
होइन, त्यो तपाईँले भनेको कुरा एकदम ठिक हो होइन। अब यसमा चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ जुन औषधि ऐन 2035 जुन चाहिँ छ होइन, त्यसमा स्पष्टसँग के लेखाएको छ भने यस्ता लागु तथा चाहिँ विषालु औषधिहरू होइन, तिनीहरूलाई चाहिँ बिक्री वितरण गर्दाखेरि र त्यसका मतलब चाहिँ बिक्री वितरण गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ प्रिस्क्रिप्सन मतलब चिकित्सकको चाहिँ होइन, जो चिकित्सक हो, क्वालिफाइड चिकित्सक हो, उनीहरूको चाहिँ सिफारिसमा मात्रै चाहिँ बिक्री वितरण गर्नुपर्ने छ भनेर उल्लेख गरिएको छ। र यस्ता औषधिहरूको चाहिँ सञ्चय गर्दाखेरि पनि सुरक्षित ढङ्गले चाहिँ सञ्चय गर्ने भनेर भनेको छ। र त्यो औषधि बिक्री वितरण गरिसकेपछि त्यसका चाहिँ रेकर्ड्सहरू होइन चाहिँ मतलब चाहिँ सुरक्षित साथ मतलब चाहिँ बिक्री वितरण गर्ने व्यक्तिले चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो स्पष्ट त्यो लेखिएको छ होइन। अब यहाँले भने जस्तो चाहिँ अब यदा कदा अब हामीले पनि अब चाहिँ विभिन्न पत्र पत्रिकामा आइराखेका हुन्छ होइन। अब त तपाईँको चाहिँ अब हाम्रो चाहिँ एउटा खुला बोर्डर छ होइन, इन्डियासँग चाहिँ लगभग चाहिँ 900 1000 किलोमिटरको चाहिँ ओपन बोर्डर छ। त्यो बोर्डरको चाहिँ फाइदा उठाएर अब केही चाहिँ मतलब चाहिँ म त उनीहरूलाई त के भन्छु भने त्यो चाहिँ सामाजिक मतलब चाहिँ सोसियल क्रिमिनलै भन्नुपर्छ उनीहरू, किनभने तिनीहरूले चाहिँ सोसाइटीलाई चाहिँ बिगारिरहेछ, हाम्रो चाहिँ युवाहरूलाई चाहिँ बिगारिरहेछन् होइन। भनेपछि अब गलत ढङ्गबाट इलिगल्ली चाहिँ यसरी चाहिँ मतलब चाहिँ फार्मास्युटिकल बनोटका चाहिँ औषधिहरू चाहिँ अब भित्र्याएर अब यसरी चाहिँ कारोबार गरेको चाहिँ हामीले चाहिँ पत्र पत्रिकामा चाहिँ पढ्न पाउँछौँ। र यसमा चाहिँ अब तपाईँको चाहिँ प्रहरीहरूको पनि अलिकति सक्रियता छ होइन। अब विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो लागु औषध नियन्त्रण ब्युरोका चाहिँ मतलब जो चाहिँ अधिकृतहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति यसमा चाहिँ बढी चाहिँ फोकस हुनुहुन्छ र उहाँहरूले चाहिँ समय पनि रहनु भएको छ होइन। र त्यो समाउँदा समाउँदै पनि अब यही मतलब चाहिँ मैले अघि भने सङ्ख्या बढ्दछ।
तर सङ्ख्या बढ्दो छ।
सङ्ख्या चाहिँ किन बढ्दछ भने अब यसमा चाहिँ मलाई के लाग्छ भने अब यो नियम र कानुन मात्रै पर्याप्त होइन भन्छु कि होइन। अब किनभने अब नेपाल सरकारले अब समाजलाई एउटा चाहिँ सही बाटोमा चाहिँ डोराउनुको लागि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर तपाईँको चाहिँ ऐन कानुन आउने हो होइन, निर्देशिका बनाउने हो, नियमावलीहरू चाहिँ बनाउने हो र सरकारले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छ होइन। अब त्यो त कसको लागि हो भन्दाखेरि त हामी सबैलाई मतलब चाहिँ त्यो चाहे चाहिँ सरकारी निकायमा चाहिँ बसेका हुन् अथवा चाहिँ सरकारी निकायमा नबसेका हुन् होइन, त्यो सबैको लागि चाहिँ इक्वल्ली चाहिँ के हुन्छ त भने त्यो लागू हुन्छ। र अब यसमा चाहिँ अब त्यहाँ के छ भने मैले चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ एउटा चाहिँ समाजको पनि एउटा चाहिँ दायित्व हुन्छ र त्यो समाजमा रहने हरेक तब्काको भनौँ न, त्यो चाहे चाहिँ फ्यामिलीको होस्, चाहे चाहिँ तपाईँको चाहिँ समाज होस्, अनि त्यसै गरी चाहिँ मिडिया होस् होइन, भनेपछि यी सबैको चाहिँ तपाईँको के छ भने त्यो चाहिँ अब स्थानीय चाहिँ अब राजनीतिज्ञहरू होइन, जो चाहिँ समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूको पनि के छ भने यसमा चाहिँ त्यत्तिकै चाहिँ गहन चाहिँ भूमिका छ, ताकि चाहिँ ती कुरालाई चाहिँ त्यस्ता चाहिँ मतलब चाहिँ गलत प्रवृत्तिहरूलाई चाहिँ हामीले चाहिँ रोक्न सकौँ।
गहन भूमिका, गहन भूमिका त समाजको सबैको रहन्छ यसको लागि, किन भन्दाखेरि लागु औषधले ओसार पसार भनौँ यसको सेवनले गर्दाखेरि परिवार, समाज, देशदेखि लिएर विश्वलाई नै असर पारिरहेको छ होइन।
हो हो, एकदमै एकदमै असर गर्छ, एकदमै असर हो।
यस्तो गहन भूमिका छ भन्ने थाहा छ, यसको लागि त एउटा जुन मेन बोडी होइन, मेन बोडी भनेर औषधि व्यवस्था विभागलाई नै लिउँ अथवा नेपाल प्रहरी ब्युरो भनिहाल्नुभयो, उहाँहरूले त्यो समाजसँग अथवा समाजमा रहेका व्यक्तिहरूसँग केही कोलाबोरेसनहरू गर्नुभएको छ जसले गर्दाखेरि उहाँहरूको भूमिका अझ उहाँहरूलाई महसुस होस्?
हो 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 होइन, त्यो मतलब चाहिँ तपाईँको चाहिँ अब यो हाम्रो जुन लागु औषध नियन्त्रण ब्युरो छ, त्यसपछि तपाईँको चाहिँ गृह मन्त्रालयको चाहिँ लागु औषध नियन्त्रण शाखा छ होइन, र औषधि व्यवस्था विभागले होइन, मतलब यो तिनवटा चाहिँ निकायले चाहिँ तपाईँको चाहिँ समय समयमा चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ यो लागु औषध सम्बन्धी एउटा चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन चाहिँ गरिरहेछ होइन। अब हाम्रो चाहिँ अब औषधि व्यवस्था विभागको चाहिँ के छ भने एउटा चाहिँ सानो चाहिँ संरचना भएको कारणले गर्दा अब जति चाहिँ त्यसको एडभोकेसी गर्नुपर्ने, जति चाहिँ तपाईँको चाहिँ त्यो मतलब त्यो कुराहरू चाहिँ समाजमा पुर्याउन सक्नुपर्ने हो, त्यो कुरो चाहिँ अब हामीले चाहिँ गर्न सकिरहेको अवस्था छैन, किनभने हामी एक्लैले गर्न सक्दैनौँ होइन। र त्यस कारण चाहिँ प्रहरीसँग पनि समन्वय गरेर, कारण के अरे तपाईँको चाहिँ एक किसिमको चाहिँ कोअर्डिनेसन गरेर हामी चाहिँ अगाडि चाहिँ बढिरहेछौँ। किनभने यो चाहिँ ठुलो चाहिँ यो लागु औषधको दुर्व्यसनको जुन समस्या छ, यो चाहिँ ठुलो चाहिँ मतलब चाहिँ भयावह चाहिँ देखिएको छ
औषधि क्षेत्रकै धमिलो पार्ट।
होइन। त्यो एकदमै हो, एकदमै हो होइन। हामीलाई पनि चाहिँ भनौँ न अब हामीले चाहिँ अब हेर्ने पाटो भनेको चाहिँ तपाईँको चाहिँ अब औषधि व्यवस्था विभागले चाहिँ औषधिको चाहिँ होइन फार्मेसीहरू हेर्ने अथवा इन्डस्ट्रीमा उद्योगहरूमा चाहिँ उत्पादन गरेर त्यो पार्टमा चाहिँ हामीले हेरिरहेका छौँ। तर जुन चाहिँ तपाईँको चाहिँ लुप होल्सबाट अथवा चाहिँ तपाईँको चाहिँ गैर कानुनी ढङ्गबाट चाहिँ आइरहेको छ, त्यो कुरा चाहिँ हेर्न चाहिँ अब हामीलाई चाहिँ धेरै गाह्रो चाहिँ भइरहेछ।
तर अहिले कति औषधि पसलहरूमा पनि यो फाइदाको नाममा एउटा प्रफिट हेरेर होइन, एउटा सामाजिक न्याय नभएर कसैको स्वास्थ्यसँग सरोकार नरहेर एउटा फाइदा मात्र हेरेर लागु औषधलाई लुकाएर बेचेको पनि पाइएको छ नि त।
अब त्यहाँ म चाहिँ के भन्न चाहन्छु भने हो, म चाहिँ यहाँले चाहिँ जुन कुरा उठाउनु भयो होइन, त्यस कारण यसमा चाहिँ तपाईँको चाहिँ जो चाहिँ फार्मेसी प्रोफेसनमा हुनुहुन्छ, जसले चाहिँ पसल सञ्चालन गरेर चाहिँ बस्नु भएको छ, उहाँहरू पनि यसमा चाहिँ उहाँहरूको पनि भूमिका त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ होइन। उहाँहरूले चाहिँ के सोच्नुपर्छ भने यदि कसैले चाहिँ चिकित्सकको प्रिस्क्रिप्सन बिना होइन आफ्नो पसलमा चाहिँ आउनुहुन्छ, त्यो औषधि चाहिँ माग्नुहुन्छ भने उहाँले चाहिँ के भने मतलब त्यो उहाँको एउटा चाहिँ सामाजिक दायित्व पनि हो होइन। यो यस्ता चिजहरू उसले चाहिँ किन चाहिँ मागिरहेछ होइन, भोलि चाहिँ अब यो चाहिँ औषधिहरू मैले चाहिँ दिँदाखेरि भोलि चाहिँ यसको रेकर्ड्सहरू चाहिँ मैले अप टु डेट देखाउन सकिनँ, मैले चाहिँ सम्बन्धित निकायलाई देखाउन सकिनँ भने भोलि चाहिँ के अरे चाहिँ सजायको भागीदार म पनि हुनुपर्छ। अब यस्ता चाहिँ मैले चाहिँ इलिगली चाहिँ औषधिहरू चाहिँ बिक्री वितरण गर्दाखेरि मैले चाहिँ औषधि व्यवसायी साथीहरूले चाहिँ के पनि बुझ्नुपर्छ भने त्यो खालि औषधि व्यवस्था विभागले मात्रै हेर्छ भन्ने नि होइन होइन। भोलि चाहिँ अन्य चाहिँ निकायले पनि, जस्तो चाहिँ प्रहरीले पनि हेर्न सक्छ होइन। प्रहरीले चाहिँ तपाईँको चाहिँ गएर चाहिँ अब त्यहाँ अब भनौँ अब त्यो मतलब इलिगली चाहिँ यस्ता किसिमको औषधि चाहिँ बिक्री वितरण गरिरहेको छ भन्ने कहीँ सुराकीबाट चाहिँ उहाँले चाहिँ थाहा पाउनु भने उहाँले चाहिँ त्यो औषधि पसललाई चाहिँ तपाईँको चाहिँ निगरानीमा चाहिँ राख्नुहुन्छ होइन। निगरानीमा राखिसकेपछि अनि केही समयपछि यदि चाहिँ त्यो फेला पार्नुभयो भने अनि फेला पारेको अवस्था पनि छ होइन। र त्यसरी चाहिँ त्यो गलत ढङ्गबाट चाहिँ विदाउट प्रिस्क्रिप्सन चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गरिरहेको चाहिँ अवस्थामा चाहिँ त्यसरी समातिएका व्यक्तिहरूलाई चाहिँ प्रहरीले चाहिँ औषधि व्यवस्था विभागमा पनि ल्याएर चाहिँ बुझाउने चाहिँ गर्नुभएको छ। र हामीले चाहिँ त्यसैलाई आधार मानेर तपाईँको चाहिँ अदालतमा चाहिँ मुद्दा पनि हामीले चाहिँ हाल्ने गरेका छौँ।
जस्तो अहिले न्युट्रास्युटिकलको एकदम धेरै कुरा चलेको छ, तर न्युट्रास्युटिकल भन्दा पनि नाजुक स्थितिको चाहिँ यो लागु औषध दुर्व्यवहार छ, दुर्व्यसन होइन, जसको सेवन चाहिँ एकदमै बढी छ, तर त्यो चाहिँ बढी एडभोकेट गरिरहेको अवस्था छैन। जसरी हामीले न्युट्रास्युटिकललाई अहिले विभिन्न नियमहरू आएको छ, त्यो सँगसँगै अब न्युट्रास्युटिकलको छुट्टै र्याक बनाउनुपर्छ, यो छुट्टै ठाउँबाट बेचिनुपर्छ भन्ने छ। त्यसरी नै जसरी हामीले यो ट्युबरक्लोसिसको औषधिहरू एउटा डट्स विधिबाट खुवाउँछ, एउटा छुट्टै सेन्टर बनाएर। त्यसरी नै हाम्रो यो लागु औषध अथवा कति औषधिकै रूपमा चाहिने पनि छ, त्यो एउटा सेन्टरबाट बिक्री वितरण गर्दा कस्तो होला? यहाँलाई यस्तो योजना केही छ औषधि व्यवस्था विभागको?
होइन, यस्तो छ। अब यसलाई चाहिँ के छ भने अब तपाईँको जुन अब चाहिँ औषधि ऐन 2035 जुन चाहिँ छ होइन, अब त्यसले चाहिँ एउटा के व्यवस्था गरिदिएको छ भनेदेखि चाहिँ तीन किसिमको चाहिँ व्यवसायीहरू होइन, अब त्यो चाहिँ फार्मासिस्ट हुन् अथवा चाहिँ फार्मेसी सहायक हुन् होइन, र चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ यो चाहिँ ट्रेनिङ लिएका चाहिँ व्यवसायीहरू होइन। अब यो तिनैजनालाई चाहिँ तपाईँको के छ भने तपाईँ चाहिँ ऐनले चाहिँ बराबरी मानेको छ होइन, र उहाँहरू चाहिँ मतलब इक्वल्ली चाहिँ तपाईँको होइन होइन छ, मतलब चाहिँ बराबर त आएको छैन होइन।
तर काम त बराबर आएन नि।
र त्यस कारण चाहिँ अब हामीले चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ ऐनले पनि त्यो व्यवस्था गरेको छ र हामीले चाहिँ भन्दाखेरि के हुन्छ भने त्यो त्यस्ता किसिमको औषधिहरू जुन चाहिँ अब नार्कोटिक हुन् अथवा साइकोट्रोपिक औषधिहरू हो, त्यस्ता औषधिहरू चाहिँ तपाईँको चाहिँ लक एन्ड कीमा राख्ने होइन, मतलब चाहिँ छुट्टै चाहिँ राख्ने, अरू मतलब चाहिँ कसैले पनि नभेट्ने ठाउँमा राख्ने होइन, लक एन्ड कीमा राख्ने र चाहिँ त्यसका चाहिँ रेकर्ड्सहरू वितरणका रेकर्ड्सहरू अपडेट राख्ने भनेर चाहिँ त्यो भनेको छ। र अर्को कुरा चाहिँ तपाईँको अब यसमा चाहिँ एउटा कुरो मलाई के भन्न मन लाग्छ, जस्तो चाहिँ तपाईँको चाहिँ मर्फिन भयो, पेथिडिन भयो होइन, तपाईँको चाहिँ पेन्टाजोसिनहरू भयो, फोर्टुइन इन्जेक्सनहरू भए होइन, यस्ता चाहिँ एकदम लागु औषधिहरू चाहिँ हामीले चाहिँ के गरेर चाहिँ औषधि व्यवस्था विभागले भने त्यो जहाँ कहीँबाट जहाँ तहीँबाट कुनै अन्य फार्मेसीबाट चाहिँ बिक्री वितरण गर्न पाइँदैन। र यसको लागि चाहिँ तोकिएको भनेको के हो त साझा स्वास्थ्य सेवा हो होइन। चाहिँ साझा स्वास्थ्य सेवाले मात्रै यो पेथिडिन होइन र मर्फिन इन्जेक्सनहरू चाहिँ उनीहरूले मात्रै चाहिँ बेच्ने पाउँछन् होइन। अब अर्को कुरो चाहिँ अब जस्तो केही सामान्य अब जस्तो चाहिँ डाइजेपामहरू भनौँ, त्यसै अब चाहिँ नाइट्रोजेपाम जुन चाहिँ साइकोट्रोपिक होइन, मलाई चाहिँ बेन्जोडाइजेपाइन्स औषधिहरू, अब यस्ता औषधिहरू चाहिँ तपाईँको चाहिँ कुनै एक ठाउँबाट मात्रै चाहिँ हामीले चाहिँ गर्न दियौँ भने त्यसले चाहिँ तपाईँको भोलि एउटा के समस्या चाहिँ आउन सक्छ भने औषधिको चाहिँ एक्सेसमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ होइन, र मान्छेलाई चाहिँ अब गाह्रो पनि हुन सक्ला। र त्यसले गर्दाखेरि चाहिँ अब ऐनले चाहिँ बिक्री वितरण गर्न पाइन्छ, तर के भने त्यसको चाहिँ सही ढङ्गबाट होइन सुरक्षित तरिकाले बिक्री वितरण गर्नु चाहिँ म चाहिँ ऐनले चाहिँ दिएको अवस्था हो।
ऐन कानुन त धेरै बनिसके, कति नेपाली कागजमा धेरै पहिलादेखि लेखिँदै आएको छ होइन, कति लागू भइरहेका छन्, कति हुँदैछन् र कति भएकै छैनन् होइन। अहिलेको यो लागु औषधको जुन व्यवहार र व्यापार हेर्ने हो भने यो ऐन कानुनले पुगेको छ जस्तो लाग्छ यहाँलाई? किन भन्दाखेरि तपाईँहरू त टाइम टाइममा इन्सपेक्सनमा गइराख्नुहुन्छ होइन, तर यो ऐन कानुनले यदि यो व्यवहार अथवा व्यापार र व्यापार दुवै सुध्रेको हुन्थ्यो भने त घट्नुपर्ने हो, तर यो त वर्षेनी रिसर्च गर्दा अथवा क्यालकुलेसन गर्दा लागु औषध दुर्व्यवहारको सेवन गर्नेको सङ्ख्या बढ्दो छ, पुगेको छ जस्तो लाग्छ?
अब होइन, यस्तो छ। अब यहाँले चाहिँ जुन कुरा उठाउनुभयो होइन, अब यो त वर्षेनी चाहिँ बढ्दैछ भन्ने कुरामा चाहिँ के हुन्छ, अब तपाईँको चाहिँ अब यो अहिले एउटा हामीले चाहिँ विश्वको चाहिँ एउटा चाहिँ ट्रेन्ड हेर्ने हो भने अब मान्छेमा चाहिँ धेरै जसो मानसिक रोगीहरू पनि बिस्तारै चाहिँ बढ्दैछ होइन। त्यो मानसिक रोगहरू चाहिँ बढेको कारणले गर्दाखेरि अब यस्ता चाहिँ मतलब चाहिँ साइकोट्रोपिक औषधिहरूको पनि युजहरू चाहिँ बढ्दै पनि गएको अवस्था चाहिँ छ होइन।
त्यो कुराले एक्सक्युज दिन मिल्छ?
मैले भन्नु खोजेको के भने मैले चाहिँ त्यो जुन चाहिँ ट्रेन्डको कुरा मैले चाहिँ गरेँ होइन। अब तपाईँले चाहिँ अब हाम्रै मैले चाहिँ नेपालकै कन्टेक्स्टमा हेर्नुभयो भने पनि मानसिक रोगीहरू चाहिँ बढ्दो अवस्थामा छन् होइन, र उनीहरूलाई त्यो औषधि आवश्यक पनि हो होइन, दिनु पनि पर्छ। अब त्यो यदि त्यो औषधि भएन भने चाहिँ तपाईँको चाहिँ मतलब उसको चाहिँ ट्रिटमेन्टमा होइन मतलब त्यो चाहिँ ठुलो चाहिँ समस्याहरू आउँछ। अब यहाँ खालि एउटा चाहिँ समस्या के हो त भन्दाखेरि जुन यो चाहिँ तपाईँको चाहिँ दुर्व्यसनीहरू अथवा चाहिँ गलत किसिमले चाहिँ जुन औषधिहरू आइरहेछ, जुन किसिमले चाहिँ अब यहाँ त कतिसम्म पनि छ भनेदेखि तपाईँको भन्यो एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ एन्टिहिस्टामिन औषधि जस्तो हो होइन, जस्तो फेन्डामिन बन्यो होइन, त्यस्तै चाहिँ प्रोमिथाजिन बन्यो होइन। अब यो जुन चाहिँ तपाईँको चाहिँ लागु औषधि होइन होइन, अब यो जुन चाहिँ फेन्डामिन मैले जुन कुराहरू गरेँ, अब यसले यिनीहरूले के गर्छ, एउटा चाहिँ मतलब एन्टिहिस्टामिनको काम गर्ने हो, अलिकति सिडेटिभ छ होइन। अब यस्ता औषधिहरू पनि के छ भनेदेखि मैले चाहिँ मिसयुज गरेर आइरहेको चाहिँ अवस्था चाहिँ छ होइन। अब यस्ता पनि युज गरेका छन्। र अब मेन कुरा चाहिँ के भने तपाईँको चाहिँ जुन अहिले चाहिँ अलिकति समस्या कहाँनिर चाहिँ देखेको छ, यो ट्रेन्ड पनि अलिकति चाहिँ परिवर्तन भइरहेको छ। जस्तो तपाईँको चाहिँ ट्रामाडोलको केस लिनुहोस् होइन। अब ट्रमाडोल चाहिँ तपाईँको के छ भने अब यसलाई चाहिँ अहिलेसम्म चाहिँ अब नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ यो चाहिँ कन्ट्रोल सब्सट्यान्सभित्र चाहिँ राखेको छैन, जबकि तपाईँको चाहिँ अब भारतले पनि यसलाई राखिसक्यो होइन, अब भुटानले पनि राखिसकेको छ कन्ट्रोल सब्सट्यान्सभित्र, र त्यस्तै चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा पनि यसलाई चाहिँ कन्ट्रोल सब्सट्यान्सभित्र राखिरहेछ। र अब यसलाई चाहिँ अब हामीले पनि के छ भनेदेखि चाहिँ नेपालले पनि अब यसलाई चाहिँ अलिकति कन्ट्रोल सब्सट्यान्स, किनभने यसको चाहिँ मिसयुज बढी भएको चाहिँ हामीले चाहिँ थाहा छ, देखिया छ होइन। र अहिले चाहिँ जति पनि चाहिँ केसेसहरूमा चाहिँ औषधि व्यवस्था विभागमा आउँछ, धेरै जसो ट्रामाडोलको केस आइरहेछ। यो तपाईँको चाहिँ यो मर्फिन पेथिडिन त छँदै छैन भन्ने पनि हुन्छ, निलै छ होइन, जिरो नै छ। र नाइट्राजेपामको केसहरू केही अलिअलि मात्रै चाहिँ आउँछ। र अहिले चाहिँ सबभन्दा बढी चाहिँ प्रहरीले चाहिँ समात्ने केसेसहरूमा चाहिँ बढी चाहिँ ट्रामाडोलको केसहरू आइरहेछ। र यो विगतमा चाहिँ यो धेरै चाहिँ मिसयुज भएको कारणले गर्दाखेरि चाहिँ हामीले मतलब चाहिँ औषधि व्यवस्था विभागले के गर्यो त भने यसलाई चाहिँ यो मिसयुज चाहिँ रोक्नुपर्छ होइन। यसले चाहिँ के भन्छ एउटा चाहिँ भर्खर चाहिँ टिनेजरहरू होइन, टिनेजरहरू चाहिँ अब यसको चाहिँ औषधिको लतमा चाहिँ यसरी चाहिँ होइन मतलब चाहिँ फसिरहेछन् भनेपछि अब यसलाई के गर्ने भने ल औषधि सल्लाहकार समितिमा चाहिँ लिएर जाने यसलाई होइन। त्यसमा हामीले औषधि व्यवस्था विभागले यसलाई चाहिँ औषधि सल्लाहकार समितिमा लगेर हामीले औषधि सल्लाहकार समितिले जुन चाहिँ सचिवज्यूको चाहिँ अध्यक्षतामा बस्छ होइन, त्यहाँबाट के निर्णय त भयो भने ल यो ट्रमाडोल अथवा चाहिँ योसँग मिश्रित होइन, ट्रामाडोलसँग प्यारासिटामोल पनि हुन्छ, त्यस कारण यस्ता औषधिहरू चाहिँ अस्पतालको चाहिँ फार्मेसीबाट मात्रै चाहिँ बिक्री वितरण गर्ने, अन्य चाहिँ मतलब कम्युनिटी फार्मेसीमा चाहिँ नदिने भनेपछि त्यो निर्णय भएपछि तपाईँको लगभग चाहिँ 1.5-2 वर्षदेखि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अरू कम्युनिटी फार्मेसीमा चाहिँ यो ट्रमाडोल अथवा योसँग मिसिएका ट्रमाडोल प्यारासिटामोलको चाहिँ औषधि चाहिँ पाइँदैन। खालि कहाँ पाइन्छ त भने फार्मेसी, हस्पिटल फार्मेसीमा मात्रै एभाइलेबल छ।
हस्पिटल।
र यसलाई चाहिँ अहिले यो जुन चाहिँ तपाईँको चाहिँ लागु औषध नियन्त्रण ऐन जुन 2033 छ, यो पनि अब पुरानो चाहिँ ऐन भएको कारणले गर्दाखेरि गृह मन्त्रालयको जुन चाहिँ लागु औषध नियन्त्रण शाखा छ होइन, त्यसले चाहिँ यसलाई चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने चाहिँ क्रममा छ। र त्यो क्रममा चाहिँ हामीसँग पनि त्यो केही मतलब चाहिँ रायको लागि चाहिँ पठाइएको थियो होइन। र हामीले चाहिँ के भनेको छौँ भने यो ट्रामाडोललाई पनि कन्ट्रोल सब्सटेन्सभित्र राख्नुपर्छ भनेर हामीले त्यसरी त्यो राय चाहिँ लेखेर पठाएको छौँ।
लागु औषधको सेवन हेर्ने हो भने अहिले यो उच्च वर्गीय भन्दा पनि निम्न वर्गीय परिवारमा जन्मिएका यङ जेनेरेसनहरू होइन, जसलाई एउटा शिक्षा स्वास्थ्यमा राम्रो पहुँच पुर्याउन सकिरहेको छैन, उनीहरूले चाहिँ म्याक्सिमम रूपमा सेवन गरेको पाइन्छ होइन।
हो हो
जसलाई एउटा शिक्षा स्वास्थ्य गाँस बास कपास जुटाउन गाह्रो छ, उहाँहरूले चाहिँ यो म्याक्सिमम सेवन गर्नुभएको छ। जसलाई अब नियम कानुन त धेरै परको कुरा भयो, उहाँहरूलाई त थाहा हुने कुरै भएन।
हो हो।
त्यस्तो व्यक्तिहरूलाई यो नेपाली कागजमा लेखिएको नियमले मात्र कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले चाहिँ त्यही भने, अब मैले चाहिँ मेरो भनाइ नै के हो भने खालि नियम कानुन मात्रै बनाएर हुँदैन होइन। र त्यसमा चाहिँ त्यो नियम कानुनलाई चाहिँ अब हामीले त बनायौँ, तर चाहिँ त्यो नियम कानुनमा ऐनमा चाहिँ भएको चाहिँ व्यवस्थालाई चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ समाजको लेभलसम्म चाहिँ त्यसलाई चाहिँ पुऱ्याउन सक्यो कि सकिएन होइन। त्यो समाजले अब भन्न त अब हामी के भन्छौँ भनेदेखि चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ मलाई चाहिँ कानुन थाहा छैन, मलाई चाहिँ I'm not aware भनेर चाहिँ भन्यो भने त्यो चाहिँ तपाईँको चाहिँ त्यो देशको कानुनले चाहिँ त्यो क्षम्य मान्दैन कि होइन। मलाई चाहिँ देशले त के विश्वास गर्छ भने यहाँको चाहिँ हरेक सिटिजनले चाहिँ यो देशका कानुनहरू चाहिँ जानेको छ भन्ने कुरो चाहिँ प्रिज्युम गर्छ होइन। र त्यस कारण के छ भने अब हाम्रो चाहिँ अब अहिलेको चाहिँ जुन चाहिँ परिस्थिति छ, अब हाम्रो जुन एउटा चाहिँ अब लिस्ट डेभलप कन्ट्री हामी छौँ होइन। अब यसमा पनि चाहिँ तपाईँको चाहिँ 25% भन्दा बढी चाहिँ गरिबीको रेखा मुनि चाहिँ अझै पनि छन् भनेपछि अब त्यो लेभलमा चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ ऐन नियमका कुराहरू अथवा चाहिँ तपाईँको एडभोकेसी चाहिँ गर्ने कुराहरू भनेको कुरा के त भने अब यसलाई चाहिँ अब हामीले चाहिँ मतलब चाहिँ स्थानीय सरकार अथवा स्थानीय सरकार, प्रहरी, समाजसेवी होइन, अथवा चाहिँ स्थानीय मतलब स्तरका चाहिँ मतलब चाहिँ अब जो चाहिँ मतलब चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूले पनि यी कुराहरूलाई चाहिँ के भने मतलब चाहिँ जन जनमा चाहिँ हरेक समाजमा होइन, मतलब चाहिँ जसले चाहिँ त्यो समाजको चाहिँ नेतृत्व गर्नुहुन्छ होइन, त्यो नेतृत्व गर्ने चाहिँ वर्गहरूले चाहिँ यस्ता कुराहरू यो चाहिँ गलत कुरा हो है होइन, भनेर चाहिँ मलाई चाहिँ त्यो एडभोकेसी चाहिँ गर्नुपर्ने चाहिँ मैले चाहिँ देख्छु।
छन्। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जति पनि औषधि क्षेत्रमा आबद्धित हुनुहुन्छ सरकारी क्षेत्रबाट र विभिन्न फार्मासिस्ट प्रोफेसनहरू र विभिन्न ठाउँमा खोलिएका फार्मेसीहरू, उहाँहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ जसले गर्दाखेरि लागु औषधको अबको रेसियो घटेर जान्छ र नेपाल औषधि व्यवस्था विभागले यो रेसियो घटाउनको लागि के कस्ता योजनाहरू बनाएको छ?
हजुर। अब यसमा चाहिँ मलाई के भन्नु मन लाग्छ भनेदेखि अब हाम्रा जति पनि चाहिँ मतलब चाहिँ व्यवसायी साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ मतलब चाहिँ औषधिको चाहिँ व्यवसायमा लाग्नुहुन्छ र उहाँहरूले चाहिँ के भने आफ्नो मतलब चाहिँ त्यो मुनाफाको लागि, आफ्नो चाहिँ फाइदाको लागि होइन, आफूले जानेको सिप, आफ्नो चाहिँ ब्रह्मले चाहिँ जानेको कुरा, ब्रह्मले चाहिँ देखेको कुराहरू, त्यो कुराहरू चाहिँ मतलब चाहिँ उहाँहरूले चाहिँ समाजलाई भन्नुपर्छ, आफ्नो चाहिँ मतलब चाहिँ सेवाग्राहीले चाहिँ त्यो कुरो चाहिँ भन्नुपर्छ होइन। त्यहाँ किन उहाँहरूको चाहिँ भूमिका त्यो मैले भनौँ न ऐन कानुनभन्दा पनि तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ तपाईँको चाहिँ व्यवहारमा चाहिँ इम्प्लिमेन्टेसन गरियो होइन। एउटा नागरिक, एउटा चाहिँ सचेत नागरिक, एउटा चाहिँ जिम्मेवार नागरिकको रूपले चाहिँ ए यो त गर्नु हुँदैन, यो त म चाहिँ समाजको लागि त्यो त कलङ्क हो होइन। मेरा चाहिँ त्यो जो चाहिँ यो युवाहरू चाहिँ बिग्रन्छन्, जो युवाहरू चाहिँ मेरो चाहिँ उसमा आउँछन् ती चाहिँ मेरा चाहिँ छोराछोरी समान हुन् होइन। मेरो छोराछोरीले पनि यसो गर्यो भने के होला भन्ने त्यो किसिमको चाहिँ भावना राखेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ जुन सामाजिक जुन दायित्व हो त्यो सामाजिक दायित्व चाहिँ निर्वाह चाहिँ गर्नुपर्छ होइन। यो चाहिँ हरेक मतलब चाहिँ फिल्डमा, त्यो चाहे चाहिँ व्यापारी हुन्, व्यवसाय गर्ने व्यक्ति हुन् अथवा चाहिँ जो कोहीले पनि यसरी चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब औषधि व्यवस्था विभाग एज अ मतलब चाहिँ तपाईँको चाहिँ नियमनकारी चाहिँ निकाय भएको कारणले गर्दाखेरि अब हामीले पनि एडभोकेसी गर्ने कुराहरूमा होइन, मलाई चाहिँ त्यस्ता औषधिहरूको चाहिँ दुरुपयोग नहोस् भन्ने कुरामा विभिन्न निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्छ। किनभने औषधि व्यवस्था विभाग एक्लैले म आफैले मात्रै चाहिँ गरेर चाहिँ मैले मात्रै गरे हुन्छ, हाम्रो चाहिँ संस्थाले मात्रै चाहिँ गऱ्यो मात्रै पुग्छ भन्ने होइन। यो किनभने कमन इफोर्ट हो, एउटा चाहिँ टिम इफोर्ट हो होइन। चाहिँ त्यस कारण चाहिँ यसका लागि चाहिँ तपाईँको चाहिँ चाहे चाहिँ प्रहरी भन्नुहोस्, प्रहरीसँग पनि हामीले त्यतिकै समन्वय गर्नुपर्ने हुन्छ होइन। चाहिँ वाणिज्य विभागसँग पनि त्यतिकै समन्वय गर्नुपर्ने हुन्छ, भन्सार विभागसँग पनि त्यतिकै चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ होइन। त्यस्तै अब चाहिँ अब यो मलाई चाहिँ सेक्युरिटी बोर्ड, मलाई चाहिँ बोर्डर सेक्युरिटीहरू जो छ उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सबैको चाहिँ समन्वय गऱ्यो भने यो जुन चाहिँ तपाईँको अहिले जुन यो विकराल चाहिँ रूप देखिएको छ त्यो विकराल रूपलाई चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ बिस्तारै चाहिँ कम गर्दै चाहिँ लान सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
आशा छ यहाँको महत्त्वपूर्ण सूचना सँगसँगै 76 77मा औषधिको यो दुरुपयोग चाहिँ घटेर जानेछ। महत्त्वपूर्ण सूचना र समयको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, तपाईँ लगायत हेल्थ टिभी पुरा चाहिँ परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you very much.
दर्शकवृन्द, आज हामीले नेपाल औषधि व्यवस्था विभागका निमित्त महानिर्देशक पानबहादुर छेत्रीको साथमा रहेर लागु औषध दुरुपयोग र यसका रोकथामका लागि के कस्ता प्रयासहरू गर्न आवश्यक छ भन्ने विषयमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र फोन नम्बर 014493111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फर्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।